उच्च अदालत तुलसीपुर नेपालगञ्जले मुक्त कमैयाको रिटमा कारण देखाउ आदेश जारी गरेको छ। बाँकेको कोहलपुर नगरपालिकाका मुक्त कमैयाहरूले आफूले मुक्त कमैयाको हैसियतमा सरकारबाट प्राप्त गरेको जग्गाको पूर्ण साम्पत्तिक अधिकार उपभोग गर्न नपाएको भन्दै गत वैशाख 28 गते उच्च अदालत तुलसीपुर नेपालगञ्ज रिट दर्ता गरेका थिए। मंगलबार उच्च अदालत तुलसीपुरका न्यायाधीश पूनम सिंह चन्दको एकल इजलासले मुक्त कमैयाद्वारा दायर रिटमा सो आदेश जारी गरेको हो। रिटको प्रारम्भिक सुनुवाई गर्दै न्यायाधीश चन्दले विपक्षीहरूका नाममा कारण देखाउ आदेश जारी गरेको अधिवक्ता बसन्त गौतमले जानकारी दिनुभयो। उहाँले विपक्षीको जवाफ आएपछि मुद्दा पेशीमा चढ्ने र दुवै पक्षका कुरा सुनेर अदालतले निर्णय दिने बताउनुभयो। निवेदकको माग बमोजिम अदालतले अग्राधिकार पनि दिएको जानकारी दिँदै उहाँले जग्गा प्रदान गरिसकेपछि सम्पत्तिको अधिकारबाट वञ्चित गराउनु नेपालको संविधान र कानूनहरूको बरखिलाफ भएको बताउनुभयो। सोही अनुरूप जग्गा पाएका मुक्त कमैयाहरूले लालपूर्जा पाएको 23-24 वर्ष भइसक्दा पनि उक्त जग्गाको पूर्ण रूपमा साम्पत्तिक अधिकार उपभोग गर्न नपाएको भन्दै वर्षौंदेखि सरोकारवाला निकायमा धाउँदै आएका छन्। दाङको तुलसीपुरमा मोटरसाइकल दुर्घटना हुँदा दुईजना घाइते भएका छन्। घाइते हुनेमा मोटरसाइकल चालक तुलसीपुर 4 खाद्रेका 32 वर्षीय साजन बुढा मगर र मोटरसाइकलको पछाडि सवार तुलसीपुर 4 खुमखानीका 23 वर्षीय रमेश घरती मगर रहेको प्रहरीले जनाएको छ। तुलसीपुर उपमहानगरपालिका 7 बोगटीबाट खाद्रेतर्फ जाँदै गरेको प्रदेश 302 008 प 3034 नम्बरको मोटरसाइकल मंगलबार राति 9:30 बजेतिर अनियन्त्रित भई दुर्घटना भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक सूर्य राणाले जानकारी दिनुभयो। उहाँका अनुसार मोटरसाइकल चालक मगरको अवस्था गम्भीर रहेको छ। मादक पदार्थ सेवन गरेर मोटरसाइकल चलाएकाले दुर्घटना भएको प्रहरीले जनाएको छ। दुवै घाइतेलाई राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचारका लागि भर्ना गरिएकोमा गम्भीर घाइते रहेका बुढालाई थप उपचारका लागि नर्सिङ होम नेपालगञ्ज रेफर गरिएको छ। यस्तै सामान्य घाइते घरतीलाई उपचारपछि डिस्चार्ज गरिएको छ। नियमित खोप कार्यक्रममा खोप लगाउन छुटेका 5 वर्षमुनिका बालबालिकालाई आज पुनः सेवा प्रदान गरिँदैछ। स्वास्थ्य सेवा विभागले नियमित खोप लगाउन छुटेका आफ्ना बालबालिकालाई आज स्वास्थ्य संस्थामा लगेर खोप लगाउन अनुरोध गरेको छ। बालबालिकालाई विद्यालय भर्ना हुन खोप कार्ड अनिवार्य गरिएको छ। यसैबीच चितवन जनस्वास्थ्य कार्यालयले जिल्लाका अभिभावकहरूलाई सबै पालिकाबाट खोप लगाउने व्यवस्था गरिएकाले खोप लगाउन छुटेका आफ्ना बालबालिकालाई खोप सेवा लिन अनुरोध गरेको छ। कार्यालयका कीट नियन्त्रक राम केसीका अनुसार नियमित खोप छुटेका बालबालिकालाई राष्ट्रिय खोप तालिका अनुसार आज खोप लगाइनेछ।